फिफा विश्वकपबारे एकपछि अर्को भविष्यवाणी फेल। उपाधि जित्छ भनिएको नेदरल्यान्ड्स राउन्ड अफ 32बाटै आउट। विश्वकप उपाधि कसले जित्छ भनेर धेरै दाबी र भविष्यवाणीहरू हामीले सुनिरहेका छौँ। प्रतियोगिता सुरु हुनु अगाडिदेखि नै टिम नेदरल्यान्ड्स यीमध्ये सबैभन्दा बढी चर्चामा थियो। यसको कारण जर्मन गणितज्ञ जोआखिम क्लेमेन्टले गरेको भविष्यवाणी थियो। उनले सन् 2026 को विश्वकप नेदरल्यान्ड्सले उठाउने भविष्यवाणी गरेका थिए। सन् 2014मा जर्मनी, 2018मा फ्रान्स र 2022मा अर्जेन्टिनाले विश्वकप जित्ने भविष्यवाणी मिलाएकाले धेरैले उनको अनुमानलाई गम्भीर रूपमा लिए। उनको भविष्यवाणी अथवा प्रेडिक्सन भनौँ, यसले अन्तर्राष्ट्रिय मिडियामा पनि राम्रो चर्चा बटुल्यो। क्लेमेन्टले यत्तिकै हचुवामा भन्दा पनि देशले खेल पूर्वाधारमा गरेको लगानी, देशको जनसङ्ख्या, राष्ट्रिय टिमको वरीयता, देश र समाजको फुटबल संस्कृति र जित्न सक्ने अनुमानलाई आधार लिएको दावी गरेका थिए। अझै अगाडि बढेर उनले नेदरल्यान्ड्सले सेमिफाइनलमा स्पेन र फाइनलमा क्रिस्टियानो रोनाल्डोको पोर्चुगललाई हराएर उपाधि जित्ने दावी गरेका थिए। यसको अर्थ स्पेनलाई पोर्चुगलले जित्ने उनको भविष्यवाणी छ। तर चर्चामा आएका दुई भविष्यवाणी एकैपल्ट गलत साबित भएका छन्। आफूलाई आध्यात्मिक गुरु बताउने घानाका नाना क्वाफु बोन्सामले ब्राजिल राउन्ड अफ 32बाटै आउट हुने भविष्यवाणी गरेका थिए, त्यो फेल खायो। जर्मन गणितज्ञ क्लेमेन्टले त नेदरल्यान्ड्सले उपाधि नै जित्ने दावी गरेका थिए, यो पनि फेल खायो। ब्राजिलले जापानलाई 2-1ले हराएर राउन्ड अफ 16मा स्थान बनाइसकेको छ अनि नेदरल्यान्ड्सले मोरक्कोसँग पेनाल्टी सुटआउटमा हारेर आफ्नो यात्रा टुङ्ग्याएको छ। कतार विश्वकपमा पनि नेदरल्यान्ड्सले पेनाल्टी सुटआउटमै हारेको थियो। यसपल्ट 1-0को लिड जोगाउन नसक्दा नेदरल्यान्ड्स अफ्रिकी टिम मोरक्कोसँग हार्न पुग्यो। पेनाल्टी पनि कम तनावपूर्ण थिएन। जे होस्, जारी विश्वकपबाट दुई डेन्जर टिम आउट भएका छन्, जर्मनी र नेदरल्यान्ड्स। तर यी टिमलाई हराउने पाराग्वे र मोरक्कोलाई पनि कम आँक्न चाहिँ मिल्दैन। कतार विश्वकपमा मोरक्कोले पोर्चुगललाई आउट गरिदिएको थियो, यसपल्ट नेदरल्यान्ड्सको बाधक बनिदियो। यो भिडियोमा हामी खास गरी नेदरल्यान्ड्सको चर्चा गर्नेछौँ, जसलाई किन हो किन विश्वकप फापेकै छैन। राम्रो खेल्छ, फाइनलसम्म पुग्छ, तर उपाधि जित्न सक्दैन। राम्रो खेल्दै विश्वकपसम्म प्रवेश गर्छ, कडा टिमसँग पर्छ, पेनाल्टीमा हारेर घर फर्किन बाध्य हुन्छ। नेदरल्यान्ड्सले 3 पल्ट विश्वकप फाइनल खेल्यो, तर सधैँ निराशा मात्र हात लाग्यो। हुन त हङ्गेरीले पनि 2 पल्ट फाइनल हार्यो, चेकोस्लोभाकिया पनि फाइनलसम्म पुगेर उपाधिविहीन बनेको टिम हो। यीमध्ये नेदरल्यान्ड्सलाई सबैभन्दा बढी अभागी टिम भन्न सकिन्छ, किनभने 3 पटकसम्म फाइनलमा पुगेर पनि उसले उपाधि जित्न सकेन। सुन्तला रङको जर्सी प्रयोग गर्ने भएका नेदरल्यान्ड्सलाई अरेन्ज नामले पनि चिनिन्छ। यो टिम विश्वकपमा प्रभावशाली र नाम चलेका खेलाडी लिएर मैदानमा उत्रेको थियो। टिमले राउन्ड अफ 32 पनि पार गर्न सकेन। अहिलेसम्म 3वटा फाइनलमा पुगेर पनि उपाधि जित्न नसकेको टिमका लागि यो विश्वकप बिर्सन लायक रह्यो। अब उसले खेलेका फाइनलहरू सम्झिने हो भने सन् 1974, 1978मा पुग्नुपर्ने हुन्छ, जहाँ लगातार दुईपल्ट फाइनल पुगेर नेदरल्यान्ड्स अर्कैले उपाधि उचालेको हेर्न बाध्य भएको थियो। सन् 1974को फाइनलमा ऊ पश्चिम जर्मनीसँग 2-1 गोलले हारेको थियो। जर्मनीको म्युनिखमा भएको फाइनलको दोस्रो मिनेटमा नेदरल्यान्ड्सले अग्रता लिएको थियो। पहिलो हाफमै जर्मनीले गरेको 2 गोल उपाधिका लागि पर्याप्त भयो। फाइनलमा पुग्नु अघि दोस्रो समूह चरणमा नेदरल्यान्ड्सले अर्जेन्टिनालाई 4-0ले हराएको थियो, ब्राजिललाई 1-0ले हराएको थियो अनि पूर्वी जर्मनीलाई 2-0ले हराएको थियो। तर फाइनलमा पश्चिम जर्मनी नेदरल्यान्ड्सको तगारो बनिदियो। यसको 4 वर्षपछि सन् 1978को विश्वकपमा नेदरल्यान्ड्स फेरि फाइनलमा पुग्यो, तर आयोजक अर्जेन्टिनासँग हार्यो। ग्रुप 4मा 1 जित, 1 बराबरी र 1 हार गरी 3 अङ्कसहित नेदरल्यान्ड्स दोस्रो ग्रुप स्टेजमा प्रवेश गरेको थियो। इटाली, पश्चिम जर्मनी र अस्ट्रियालाई जितेर ऊ फाइनलमा पुग्यो। एक्स्ट्रा टाइममा नेदरल्यान्ड्स अर्जेन्टिनासँग 3-1 गोलले हार्यो। यसरी ऊ लगातार दोस्रोपल्ट उपाधि नजिक पुगेर बाहिरिन बाध्य भयो। त्यसपछि सन् 2010 आयो, जहाँ नेदरल्यान्ड्सले फेरि फाइनल खेल्यो। यसपल्ट पनि त्यही नियति दोहोरियो। लाग्छ फाइनल र नेदरल्यान्ड्स बीच कुनै दुश्मनी नै छ। समूह ईमा जापान, डेनमार्क र क्यामरुनलाई हराएर 9 अङ्कसहित नकआउट चरणमा प्रवेश गरेको यो टिम अन्तिम 16मा स्लोभाकिया र क्वार्टर फाइनलमा ब्राजिललाई 2-1 अन्तरले जित्दै सेमिफाइनलसम्म पुगेको थियो। सेमिफाइनलमा उरुग्वेलाई 3-2 गोलले जितेर टोली तेस्रोपल्ट विश्वकप फाइनलमा पुग्यो। उपाधिका लागि उसको भेट भयो स्पेनसँग, जति बेला स्पेनसँग विश्वकै खतरनाक स्क्वाड थियो। अतिरिक्त समयमा आन्द्रेस इनिएस्टाले गरेको गोलसँगै पहिलोपल्ट स्पेन च्याम्पियन भन्दा नेदरल्यान्ड्स तेस्रोपल्ट अँध्यारो अनुहार लिएर घर फर्किन बाध्य भयो।
त्यो बेला स्पेनसँग मात्र होइन, नेदरल्यान्ड्ससँग पनि डेन्जर स्क्वाड थियो। आर्जेन रोबिन, भान पर्सी जस्ता स्टार खेलाडीहरू हुँदा पनि उसले उपाधि जित्न सकेन। विश्वकै खतरनाक विङ्गर रोबिन, मुख्य स्ट्राइकर भान पर्सी, डर्क काउट, वेस्ली स्नाइडरको पनि केही लागेन त्यति बेला। सन् 2014मा नेदरल्यान्ड्सलाई अर्जेन्टिनाले सेमी फाइनलमा पराजित गरेर फाइनल पुग्नबाट रोकिदियो। त्यो बेला ब्राजिललाई हराएर नेदरल्यान्ड्स तेस्रो भएको थियो। सन् 2018तिर जाने हो भने नेदरल्यान्ड्सका लागि अर्को दुर्भाग्य भयो, ऊ विश्वकपमा छनौटै भएन। 2022मा नेदरल्यान्ड्सको तगारो फेरि पनि एकपल्ट अर्जेन्टिना नै बन्न पुग्यो। यो खेल क्वार्टर फाइनलमा थियो। अर्जेन्टिनासँग पेनाल्टी सुटआउटमा हारेर नेदरल्यान्ड्स घर फर्क्यो। त्यो खेल आज पनि सम्झिँदा निकै थ्रिलिङ लाग्छ। अर्जेन्टिनासँग हार्नै लागेको बेला 101 मिनटमा नेदरल्यान्ड्सले 2-2 गरेर खेललाई बराबरीमा फर्काएको थियो। तर पेनाल्टीले भाग्य अर्जेन्टिनातिर पुर्याइदिँदा नेदरल्यान्ड्सको यात्रा चाहिँ क्वार्टर फाइनलमा टुङ्गियो। कुनै समय प्रभावशाली र उम्दा खेलाडीको दबदबा रहेको युरोपेली नेदरल्यान्ड्सलाई यसपल्ट पनि बलियो टोली मानिएको थियो, किनभने युरोपका ठुला क्लबमा खेल्ने खेलाडीहरू उसको स्क्वाडमा छन्। विश्वकपमा प्रभाव पार्न सक्ने मुख्य आधार र बलियो पक्ष नै ठुला र बलिया टिमबाट दबावमा खेल्न सक्नु हो। सन् 2022 को विश्वकपमा क्वार्टर फाइनलमा नेदरल्यान्ड्स 82 मिनटसम्म 2-0 पछि परेको थियो, तर उसले खेललाई 101 मिनटमा 2-2 को बराबरीमा पुर्याउँदै उत्कृष्ट कमब्याक गरेको थियो। भलै पेनाल्टी सुटआउटमा अर्जेन्टिनाले बाजी मार्यो, यस्तो दबावमा पनि खेल्न सक्ने टिमका रूपमा भने नेदरल्यान्ड्सको छवि राम्रै मानिन्थ्यो। यसपल्ट समूह एफमा उसले जापानसँग 2-2 को बराबरी खेल्दै विश्वकपको सुरुवात गरेको थियो अनि स्विडेन र ट्युनिसियालाई राम्रै अन्तरले हराएको थियो। यसरी शानदार ढङ्गले राउन्ड अफ 32मा पुगेको नेदरल्यान्ड्स अन्तिम 16मा पुग्न असफल भएर फर्किएको छ। उसको त के कुरा, चारपल्टको विश्व च्याम्पियन जर्मनीको हालत पनि त्यस्तै भयो। पाराग्वेसँग बराबरी खेलेपछि पेनाल्टी सुटआउटमा उसले पनि हार बेहोरेर विश्वकपको यात्रा यहीँ टुङ्गिआएको छ। अब नेदरल्यान्ड्सलाई घर पठाएको मोरक्को कुरा गर्ने हो भने यो टिम क्वार्टर फाइनलसम्म चाहिँ सजिलै पुग्ने देखिन्छ, किनभने राउन्ड अफ 16मा उसले क्यानाडालाई अपोनेन्ट पाएको छ। दक्षिण अफ्रिकालाई जसोतसो जितेर राउन्ड अफ 16मा पुगेको क्यानाडाले मोरक्कोलाई जित्ने सम्भावना असाध्यै कम देखिन्छ, किनभने यो पहिलोपल्ट हो जहाँ क्यानाडाले विश्वकपको समूह चरण पार गरेर अघिल्लो स्टेजमा पुगेको छ। समूह चरणको खेलहरूपछि अप्टाले सार्वजनिक गरेको पछिल्लो प्रक्षेपण अनुसार मोरक्कोसँग फिफा विश्वकप 2026 जित्ने सम्भावना 1.6% छ। यस आधारमा नकआउट चरणमा पुगेका टोलीहरूमध्ये मोरक्को 14औं स्थानमा छ। नेदरल्यान्ड्सलाई जितेपछि यो प्रेडिक्सनको यो पर्सेन्टेज अझै बढी हुन सक्छ। अप्टाले 25,000वटा कम्प्युटर सिमुलेसन मार्फत नकआउट चरणको सम्भावित नतिजाको विश्लेषण गरेको थियो। यसमा टोलीहरूको समग्र क्षमता, विगतका प्रदर्शन, समूह चरणको नतिजा अनि प्रतियोगितामा सम्भावित यात्रा अर्थात् ब्राकेटलाई आधार बनाइएको थियो। यो विश्लेषण अनुसार मोरक्कोसँग अन्तिम 16मा पुग्ने सम्भावना 38.8%, क्वार्टर फाइनलमा पुग्ने सम्भावना 24.3% र सेमी फाइनलमा पुग्ने सम्भावना 8.7% देखिन्छ। उसले अन्तिम 16मा पुग्ने सम्भावना त मजाले कटाइहाल्यो, अझ राम्रोसँगले कटायो। अब हेरौँ आगामी यात्रामा के गर्छ। सन् 2022 को विश्वकपमा अफ्रिका र अरब विश्वबाट पहिलो पटक सेमिफाइनल पुगेर इतिहास रचेको मोरक्को यसपटक पनि त्यही सफलता दोहोर्याउने लक्ष्यमा छ। मोरक्कोले आफ्नो विश्वकप यात्रा ब्राजिलसँग 1-1 को बराबरी खेल्दै सुरु गरेको थियो। त्यसपछि दोस्रो खेलमा यो टिमले स्कटल्यान्डलाई 1-0 हरायो भने समूह चरणको अन्तिम खेलमा हैटीमाथि 4-2 को जित निकाल्दै मोरक्कोले समूह सीमा ब्राजिलसँग समान अङ्क जोड्यो। तर गोल अन्तरका आधारमा ब्राजिल समूह विजेता र मोरक्को उपविजेता बने। समूह चरणमा मोरक्कोले 6 गोल गर्दा इस्माइल साइबारीले सर्वाधिक 3 गोल गरेका थिए। यस्तै सुफियान रहिमी, आशरफ हाकिमी र जेसिम यासिनले समान 1-1 गोल गरेका छन्। रियल मड्रिडका आक्रामक मिडफिल्डर ब्राहिम डियाजले 2 असिस्ट दिएका छन्। अनि आजको गेम तपाईँले हेर्नुभयो भने मोरक्को यो विश्वकपमा कहाँसम्म पुग्ला जस्तो लाग्छ त? कमेन्टमा लेख्नुहोस् है।
शिलापत्र।